यहाँ मेरो चेली आउँदैछ। आज मैले मेरो सानीको घरबाट ए स्कुलबाट भिडियो स्टार्ट गर्न लागिरहेको छु। उमङ, यहाँ चाहिँ हामी दाजु बहिनी है, दाजु बहिनी होइन, मेरो मामाको छोरी। ल चेली, पछि भेटौँ ल। ल लागे चेली, बाई। आज मलाई पानीले भेट्छ कि के हो। पानी पर्दैछ साथीहरू, पानी पर्नु लागेछ। आज त रेनकोट पनि बोकेको छुइनँ। मैले आज भिडियो स्टार्ट गरेको थिएँ साथीहरू, यो चाहिँ पेप्सी कोलाबाट स्टार्ट गरेको छु आजको मेरो भिडियो। मेरो सानीको घरमा आएको थिएँ अघि। सानीको घरबाट चाहिँ म निस्केर मेरो भ्लग चाहिँ आज रत्नपार्कसम्मको हुनेछ। मोबाइलले नै अहिलेसम्म बनाइराखेको छु भ्लगहरू। एक दिन न एक दिन त कसो हाम्रो पनि भिडियो नहेर्ला त साथीहरूले। यो चाहिँ साथीहरू जडीबुटी चोकै। सिग्नल त बल्यो तर जाम अति अगाडि रहेको छ। मलाई यो च्याक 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 कसको कराएको? त्यो अगाडिको हो कि मेरो? मेरो होइन होला, त्यसको भयो। यस्तो ट्राफिक हुन्छ है साथीहरू, यो एकदम ट्राफिक जाम हुने सबैभन्दा धेरै चाहिँ यही कोटेश्वरमा हो साथीहरू। अब कोटेश्वरबाट नि एयरपोर्ट पनि जानुपर्ने हुन्छ, त्यही भएर पनि धेरै नै ट्राफिक हुने गर्छ। यो पनि एउटा चौरस्ता नै रहेको छ साथीहरू। म चाहिँ साथीहरू बानेश्वर हुँदै जानेछु। तिनकुने नयाँ बानेश्वर हुँदै जानेछु साथीहरू म। फ्लिक फ्लिक हान्छ त हौ, किन हानेको? क्यामेरा हो कि ओभर स्पिड नगर भनेको हो कि त्यो माथिको उसले फ्याट फ्याट हान्छ। ओ ओ ओ यो चाहिँ साथीहरू तिनकुने हो भने यताबाट यो राइट चाहिँ एयरपोर्टतिर जाने गर्छ। सबै फुटबल खेल्ने केटाहरू रहेछ, क्रिकेट खेल्ने केटाहरू रहेछ, त्यहाँनिर भलिबल खेलिरहेछ। यतातिर चाहिँ यो एरिया चाहिँ खासै त्यति तोडफोड त भएको छैन रहेछ साथीहरू। औ त्यहाँनिर तोडफोड भएछ, त्यो प्रहरी बिट त जहाँ पनि तोडफोड त भएकै छ।
काठमाडौँमा स्कुल र कलेज तोडफोड भएको चाहिँ जन्तीको टाइममा एउटा आर्जु राणा देउबाको कलेज मात्रै तोडफोड भएको छ। त्योभन्दा उपरान्त चाहिँ मैले सुनेको छैन, देखेको छैन होइन। आगो जाने यो पनि भएको रहेछ यहाँनिर पनि। यो के थियो अब पुरै त देखिँदैन साथीहरू। एउटा इन्स्टा चाहिँ किन्नै पर्ला जस्तो छ साथीहरू। इन्स्टा भन्नु पनि आउँदैन, मोटो जिब्रो भएर त बाक्लो जिब्रो उच्चारण गर्नु पनि। यो बिल्डिङ चाहिँ यसरी ध्वस्त बनाइदिएछ, तर आगो चाहिँ लगाएको छैन, सिसा मात्रै फुटाइदिएको छ यो बिल्डिङ चाहिँ। उयो पल्लो बिल्डिङ चाहिँ आगो जानी पनि गरेको छ। आज शहीद दिवस भएर आज निकै खुल्ला नै छ। सांसद भवनभित्र चाहिँ धेरै नै मान्छेहरू छ। एउटा कार्ड चाहिँ म पनि लिनुपर्ने अवस्था भएको छ साथीहरू। कार्ड चाहिँ लिनु पर्यो। कार्ड भयो भने चाहिँ जानु पाइन्छ नि, हो कार्डै छैन। पत्रकारिताको लिनु त गाह्रै छ, भ्लगरको चाहिँ एउटा कार्ड बनाउनु पर्ने हुन्छ मैले। अस्ति एकपल्ट यहाँ पनि श्रद्धाञ्जलीको थिएछ, मलाई थाहै भएन, म पनि आइनँ, म त अरूकैबाट हेरेको भिडियोमा। यो चाहिँ धोबी खोला, धोबी खोलाको ब्रिज दामी बनाइदिएको छ बनाउनु चाहिँ। यो धोबी ब्रिजको त्यो माथि माथि चाहिँ लाइटहरू पनि जडान गरिदिएको छ, राति चाहिँ दामी देख्छ साथीहरू। भद्रकाली सडक, सिधै जाँदा चाहिँ भद्रकाली सडक। अदालत जलाइएको छ यहाँ पनि। के बाटोमै रोकेर गर्छौ, अलि साइड लाएर गर्नु नि गर्दाखेरि। सिंहदरबार चोक साथीहरू, यो म चाहिँ अहिले शहीद गेटतिर लाग्दैछु। त्यहाँ पर देख्न सक्नुहुन्छ सुन्धरा, खालि सुन्धरा भन्नु आउँछ नाम, White House, fun park, रोटेपिङ घुमिरहेछ साथीहरू त्यहाँनिर। त्यताबाट बाटो खोलिदिएको रहेछ साथीहरू, तर त्यो चाहिँ वान वे। यो चाहिँ भद्रकाली मन्दिर रहेको छ साथीहरू। यो निलो टिनभित्रको चाहिँ पुजारी बा त्यहाँ बसिराख्नु भएको छ। हो, यहाँनिर आज बुढा सुब्बा साँच्ची, ए बुढा सुब्बा अरे विश्वकर्मा पूजा हो नि त आज साथीहरू, म त बिर्सिरहेको। बुढा विश्वकर्मा बाबाले मलाई पनि रक्षा गरून्। सबै यहाँनिर देख्न सक्नुहुन्छ गाडीहरू पूजा गर्नु आइरहेछ सबैजना। यो कहाँ गरेको रहेछ त हौ? यहाँ त छैन त, यहीँ गर्नुपर्ने त यो शहीद गेटमा। यो चाहिँ साथीहरू शहीद गेट रहेको छ कि बिहानै घर हो। व्हाइट हाउस साथीहरू, यो भित्र पनि छिर्नु त मलाई मन लागेको थियो यहाँको भ्लग बनाउनु, तर म टाइम छैन साथीहरू। अब कुनै समय आएर बनाउला साथीहरू। काठमाडौँ मल, काठमाडौँ मल चाहिँ सकुशलै छ है साथीहरू। रत्न पार्कको यत्रो जाम साथीहरू, आज छुट्टी छ र त यतिको जाम छ, अरू बेला झन् छुट्टी नहुँदा कति जाम होला त। भाटभेटेनी पनि सखापै बनायो साथीहरू। भाटभेटेनीले त त्यो त 15-20 हजारलाई, 15-20 हजार त नहोस्, 10,000 जतिलाई त रोजगारै दिएको थियो होला नेपालमा। के गर्ने हो, रिसिबीले गर्दाखेरि त्यस्तोसम्म भइदियो, त्यस्तै हो। आजभोलि त ट्राफिकहरू निकै सुध्रियो जस्तो छ साथीहरू, नत्र त बसको छेउछाउमा बसिराखेको हुन्थ्यो। एउटा त्यहाँ बस्थ्यो भने एउटा पर बसेर बगुलाले माछा ढुकेको जस्तै ढुकिरहेको थियो। आजभोलि त छैन त्यस्तो सिस्टम, धेरै ठाउँमा हेरिसकेँ। जेनजीले जे होस् ढुकढुकी नै पारिदिएको छ। ट्रमा सेन्टर साथीहरू, त्यो चाहिँ ट्रमा सेन्टर हो त्यो। अस्तिको जेनजीहरूलाई यहीँनिर लिएर आएको थियो राष्ट्रिय ट्रमा सेन्टरमा, नेसनल ट्रमा सेन्टर आर्मीको उयो रहेछ, के भन्छ हस्पिटल। हिजो त छिर्नु पनि दिएको थिएन, अरू बेला त दिइराखेको थिएछ, हिजो त दिएको थिएन। अब जाने भनेको त अब भेट्नुलाई जाने भनेको त्यही हो, पत्रकारहरू नै हो। पत्रकार बाहेक अरूले भेट्दैन। नेसनल एकाडेमी यो बिल्डिङ रहेछ, नेसनल एकाडेमी। रानी पोखरी साथीहरू, यो चाहिँ दाहिनेपट्टिको यो रानी पोखरी रहेको छ साथीहरू। रानी पोखरी पार्क बनाएको छ अहिले चाहिँ। जमलकै छेउमा रहेको छ यो के भन्छ सांस्कृतिक संस्थान नाटकीय मञ्च। अबको एक हप्तामा काठमाडौँ खाली हुन्छ साथीहरू। ओहो, अब चारैतिर आएर बसेको हुन्छ काठमाडौँमा जबको लागि। त्यही भएर अब हप्ता दिनभरिमा काठमाडौँ पुरै रित्तिनेछ, सबैजना घर गइहाल्छ। कसैको स्कुलहरू पनि छठसम्मै बिदा दिने गर्छ। यो हो साथीहरू किङ्सवे नारायण हिटी राजदरबार जाने बाटो। त्यहाँ चाहिँ वीरेन्द्रको शालिग, महेन्द्रको शालिग होला त्यो। दरबार नारायण हिटी दरबार। यहाँनिर ट्राफिक पुलिस स्टेसन मात्रै क्षति भएको छ, बाँकी केही पनि क्षति भएको छैन। यही हो क्षति भएको ट्राफिक अफिस, पुलिस स्टेसन हो, ट्राफिक अफिस होला। अहिले चाहिँ नारायण हिटी दरबारलाई चाहिँ सङ्ग्रहालय बनाएको छ, म्युजियम हल। अहिले चाहिँ साथीहरू म कमल पोखरीतिर जाँदैछु। पानी पनि पर्न लागेको छ। हात्तीसारतर्फ लागिरहेको छु साथीहरू। यो चाहिँ हात्तीसार जाने बाटो रहेको छ। यो सिधै गयो भने चाहिँ पुतली सडक पनि पुगिन्छ। म यहाँबाट लेफ्ट लिनेछु ज्ञानेश्वरतर्फ। कमल पोखरीमा रहेको यो सिटी सेन्टर साथीहरू, सिटी सेन्टर। बेलुका पानी पर्छ होला साथीहरू, रेनकोट पनि छैन, नो रेनकोट। यो बेला त ट्राफिक बस्दैन। बाइकको डक्टर यहाँ हाम्रो मनिष भाइ शुक्रबार अपोइन्टमेन्ट दिएको छ मलाई।
आएर मेरो सर्भिसिङ गर्नुपर्नेछ गाडी। मनिष भाइ, लागेँ ल म।